मौका पाएर
ठिक छ, ठिक छ, ल
धन्यवाद। हाम्रो दाजुको सान्दर्भिक भनाइ भइसक्यो र नगर प्रमुखज्यूले
मैले यहाँ अनि फेरि कोही म्यानेजर, कोही सुपरभाइजर, कोही के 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 हुन्छ, काम गर्ने चाहिँ एकजना हुन्छ होइन। फिल्डमा त जान्छ, यस्तो गर, ऊ त्यहाँ गर, यस्तो गरेर यस्तो गर त्यहाँ, है उहाँले पनि यस्तै गरेर।
देखाउँछु। यहाँ हामी ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा चाहिँ भेला हुन्छौँ है साथीहरू। अनि यहाँ चाहिँ डोनेसन आएको कारणले
मगर आले परिवार हो।
ए
हामी त्यो बुढासुवा मन्दिरको ओनर पनि हो, पुजारी हो,
ए ए अँ
त्यहाँको पुजारी पनि हो।
ए ए अँ
गर्दाखेरि अनि उहाँलाई म के अनुरोध गर्छु भने यस्तो कोही कोही बेला यस्तो निगरानी राख्ने भने त्यो पनि अलिकति भन्ने कुरो विराट बुढासुवातिर त्यो त अहिले जति पनि हाम्रो
ए बुढासोभातिर हुन्छ त हो। ल म बेचेर त खाएको छैन होला नि।
होइन
बेचेर खान्छन् त यता कताको कता मन्दिरको खा अरे भन्ने सुन्दैछ। अब म त्यहाँ के अरे खोज्दैछु त्यो पनि।
त्यो चाहिँ के छ भने कहिले पनि इभन त्यहाँको कुनै पनि एउटा टाउको पनि हामी चाहिँ त्यो उसमा छैनौँ।
Thank you. हुन्छ हुन्छ हुन्छ, म हेर्छु, म हेर्छु।
गर्दाखेरि हजुरलाई म निवेदन छ, अलिकति निगरानी गरिदिनु होला। त्यो यहाँ हिजो हेर्नुभयो एउटा शनिबारको दिन मेलै हुँदछ, म त्यहाँ छु, मेला हुँदछ।
हो
अनि मान्छेको क्यु लागेर त गेट ओभर हुनसम्म हुँदछ है।
हस् त है त,
फोटो
है
हामी भेट्छौँ
ए अस्ति भेटिएन। ए
होइन, म बोलेको थिएँ, अब हजुरलाई थाहै हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
ठ्याक्क अहिले ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा छौँ होइन। अनि उहाँहरू चाहिँ अगाडिदेखि नै डोनेसनको लागि चाहिँ उहाँहरू चाहिँ पर्खिराख्नु भएको थियो। धन्नै धन्नै एक घन्टा आदि नै पर्खिनु भयो क्या। ठ्याक्कै हामी लोकेसन चाहिँ हाम्रो धरान 18को green tea, trust organic green टीमा यहाँ ठ्याक्कै तपाईँलाई थोरै जुम गरेर देखाउँछु। यहाँ हामी ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा चाहिँ भेला हुन्छौँ है साथीहरू। अनि यहाँ चाहिँ डोनेसन आएको कारणले चाहिँ मेयर साहब चाहिँ हतार हतार आइपुग्नु भएको छ अनि प्रोग्राम स्टार्ट भयो साथीहरू।
X 21158861, X 21158861 PTS Lalit Bahadur Ale, Shrimati Indu Kumari Ale सपरिवार।
तपाईँ अनि म साइडमा बसिहाल्छु।
हाम्रो आले सर हुनुहुन्छ, उहाँ हाम्रो म्याम हुनुहुन्छ, उहाँको सम्पूर्ण परिवारहरू आफन्तजनहरू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरूले यहाँ उहाँ चाहिँ धरान 14मा हुनुहुन्छ, उहाँहरूको पुर्खौली, र अहिले उहाँहरूको बसोबास काठमाडौँमा छ र अहिले झन् अहिलेको बसोबास चाहिँ प्रेजेन्ट बसोबास चाहिँ युकेबाट आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँहरूले हामीले कोका भाग 2को लागि सहयोग गर्नुभएको छ रकम 1,01,000, 1,01,000। यहाँहरू सम्पूर्णलाई युकेमा बसेर धरानको समस्या माथि एउटा इँटा थपिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई मैले नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सदा यहाँहरूलाई सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन् भन्ने चाहन्छु र यहाँहरूले हरेक कुरो इच्छा गरेर अगाडि आउनुपर्छ, त्यो कुराहरूलाई सम्पूर्ण परिवारमा सुम्निमा पारुहाङले सफल पारुन् भन्ने आशीर्वाद दिउन् भन्ने मलाई लाग्छ। र अब म यहाँ उहाँ हाम्रो ललित सर र म्यामलाई यो के अरे रसिद दिन चाहन्छु र म पैसा पनि माग्न चाहेँ। अब यो त फेरि भरे रसिद मात्रै दिएँ भने भरे कता है मैले, हजुर यो चाहिँ म्यामलाई, यस म्याम, होइन उहाँलाई दिन्छु हजुरलाई। यहाँ त भरे फेरि यही भिडियो भयो, यहाँ सबै कुरो सबै यही रेकर्ड भयो हुन्छ, फेरि अगाडि पछाडि भयो भने भरे देखाउनु भयो त्यहीँ फेरि मेरो साथीहरूले फेरि।
र हाम्रो सुनसरी जिल्ला धरान नगरपालिकाका मेयर श्री साम्पाङ हर्क साम्पाङज्यूलाई अरू केही पनि थिएन, मेरो सिद्धान्तहरू विचार जब उहाँले सुरुमा राख्नु भयो त्यो अभियान एउटा पानीको विषय, धरान भन्ने समस्या म किन यही ठाउँमा जन्मेर हुर्किएको मान्छे, पानी कस्तो थियो भने त्यो उहाँको अभियानलाई मैले आत्मसात, मेरो श्रीमतीले पनि आत्मसात गरेर र एउटा भन्छ नि एउटा एक टुकी सुकी सुकी नदी भने चाहिँ यो केही पनि होइन, कुनै पाइप फुटेकोमा चाहिँ एउटा टेप यसो यसो मेटाएर त्यसलाई रिचार्ज गर्नुको लागि एउटा मैले उ गर्नु सकेँ होइन। धेरै थोरै जे भयो भने तपाईँले हाम्रो साङ्बादिक साइनोले भन्नु परेन, उहाँ गाह्रो नमान्नु होला, भान्जा पर्छ।
भान्जा भन्दाखेरि आर्मी साइनर उहाँको बाबु र हामी एउटै फर्टनको हो, सिग्नलको हो। र उहाँलाई म एउटा सानो पनि केलाइदिएको मात्रै हो, भान्जा भन्छ नि हामी फर्टोमा गर्दा उहाँ भान्जा पनि पर्नु तर एउटा आदरणीय धरान मेयर साहब हुनुहुन्छ। उहाँको एकदम मलाई काम देखेर हामी एकदम है हेर्छौँ, उहाँ कति पनि भावुक हुन्छ। जस्तै तपाईँहरूले त्यत्रो दुःख गरेर ल्याएको पाइपलाई कति कुरा मान्छे जलाएको फुटाएको देख्दाखेरि हामी पनि भावुक हुन्छौँ। किन पानी भन्ने कुरो एउटा अमृत हो। मान्छे पानी खाएर जिउनु सक्छ, तर खाना हामी नखाएर हामी केही पनि हुँदैन। तर पानी खानु पाएन भने 24 घन्टामा हामी बाँच्न सक्दैनौँ। पानी भनेको अमृत हो। त्यसैले उहाँको सिद्धान्तलाई मैले आत्मा लिएर चाहिँ म यहाँ भेट्नु आएको। त्यो धेरै थोरैमा पनि मैले गर्दैछु, उहाँले स्वीकार गरिदिनु होला है। त्यसै भन्न चाहन्छु हाम्रो परिवारबाट ल अरू केही होइन, उहाँलाई
उहाँ उता लिनुहुन्छ।
अब त्यसै क्रममा म्यामको केही कुरा छ त हजुर? हजुर, छोरीहरूको
उहाँको चाहिँ युट्युब हेर्छु होइन, हामी सबैजना इम्प्रेस भएको छौँ। त्यही भएर उहाँको यो काममा चाहिँ सधैँ यसै निरन्तरता राख्नु होइन, हामी कोसिस गर्छौँ अझै पनि उहाँलाई सानो भए पनि यस्तै भेटहरू चढाइराख्नु होइन। उहाँलाई भनेकै हाम्रो म पनि एउटा
मैले चाहिँ लगाइदिनु पर्ने भयो, मैले चाहिँ लगाइदिनु पर्ने भयो।
धरान चाहिँ धेरै प्यारो लाग्छ।
ल
ल
ल
यो साल
ल ल ल
केही छ
मौका पाएर आज ठिक छ, ठिक छ, ल
धन्यवाद। हाम्रो दाजुको सान्दर्भिक भनाइ भइसक्यो र नगर प्रमुखज्यूले
ल मैले
सामान
माला लगाइदिनु।
यहाँ सबैले लगाइदिनु पर्छ अरे। यता आउनु, यता आउनु, तपाईँ आउनु यहाँ।
आउनु।
तपाईँ धन्यवाद छ। ल तपाईँ है यो लगाइदिनु पर्ने भन्छ है।
यो यता आउनु।
Thank you. ल ल ल ल ल ल ल ल आउनु।
सबैजना आउने, सबैजना चढ्दै जानुपर्छ, चढ्दै जानुपर्छ। म्याम होइन, तपाईँ जान्नु,
केटाकेटी जानु जानु
सबैले हो, सबैले हजुर हजुर। यहाँ हाम्रो भाइहरू छ,
रमाइलो हुन्छ नि पछि।
सरी।
है।
सानो है सानो।
अब मैले यहाँहरूलाई धन्यवाद दिउँ त थोरै कि नदिउँ हो? के अरे धन्यवाद छ सबैलाई। हाम्रो मुना बहिनीलाई धन्यवाद छ सबैभन्दा पहिला। मेरो चाहिँ बहिनी उहाँलाई धन्यवाद छ। अघि बिहान फोन गर्नुभएको, बिर्सेछु फेरि म त माथितिर गएछु यहाँ आउँदाखेरि। यो सहयोग लिएर आउनु भएको छ, खुसी लाग्यो। अब तपाईँहरू युकेमा बस्नुहुन्छ भन्ने सुने। युकेमा बस्ने मान्छेहरूले चाहिँ थुप्रो सहयोग गर्नुभएको छ धरानको विकासको लागि है। फेरि युकेमा बस्नेले मात्रै गरेको थियो भनेर फेरि यता मलाई फेसबुकबाट नहकार्नु होला, अरू ठाउँकोले पनि गर्नुभएको छ। तर धेरै म्याक्सिमम् चाहिँ सहयोग हामीलाई युकेबाट नै मिलेको छ। र युकेबाट सहयोग मिल्नुको कारण चाहिँ के छ भन्दाखेरि लाउरेहरू हुनुहुन्छ, तपाईँ पनि लाउरे नै हुनुहुन्छ है होला, हो पक्कै पनि, डेफिनेटली।
ल। हजुरको बाबा र हामी एउटै पल्टनको हो।
त्यसले गर्दाखेरि र यो धरान पनि लाउरेले नै बसाएको बनाएको भन्ने इतिहास चाहिँ हामीले पढिरहेको छौँ के अरे। त्यसले गर्दाखेरि अब लाउरेलाई यो धरानको धेरै माया छ होइन। यो घरहरू हेर्दाखेरि अब धेरै जसो घरहरू चाहिँ लाउरेले नै बनाएको, तर यहाँ चाहिँ नबसेको, उतै गएर बसेको भन्ने स्थिति छ। आफ्ना आफन्तहरू बसेको, कोही चाहिँ बेचिसकेको पनि भन्नेहरू पनि छ। तर जे होस् लाउरेले बनाएको सहर हो धरान। त्यसले गर्दाखेरि लाउरेको माया र लाउरेलाई धरानको माया, यो चाहिँ दुईटा तपाईँको चाहिँ नै पारस्परिक सम्बन्ध जस्तो रहेछ। त्यो अर्थमा पनि युकेबाट धेरै हामीलाई आर्थिक सहयोग प्राप्त भएको हो भन्ने मेरो चाहिँ बुझाइ हो। यहाँ सबै परिवार आउनु भएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। त्यही हो, अब यहाँहरूले मलाई अब साथ सहयोग गरिराख्नु भएको छ, साथ सहयोग नगरेको भए किन आउनु र होइन। त्यो चाहिँ छ। म के अरे काम हामी गर्छौँ, थोरै थोरै काम गर्छौँ, धेरै त गर्नु सकिँदैन होला होइन, थोरै थोरै नै गर्नुपर्छ भन्ने हो। र थोरै थोरै गर्दै निरन्तर जाँदाखेरि धेरै पनि हुन्छ होला होइन।
त्यसले गर्दाखेरि बिस्तारै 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 हामीले थोरै थोरै काम गर्दै गर्दै धेरै धेरै काम गरिसकेको जस्तो जस्तो पनि देखिन्छ अहिले हेर्दाखेरि। र यो अहिले हाम्रो यो पानीको जुन कुरा छ, त्यो पानी त हामीले ल्याइसक्यौँ, तर त्यसलाई व्यवस्थापनको लागि थुप्रै अब हामीलाई खाँचो छ। माथि इन्टेक बनाएको छैन, बिचबिचमा त्यो चाहिँ होइन हिर्लिङ थाप्नुपर्ने जस्तो स्थिति छ, अन्डरग्राउन्ड गर्नुपर्ने, कहीँ पर्खाल लाउनु पर्ने, कहीँ के कहीँ के, त्यो थुप्रै व्यवस्थापनसँग सम्बन्धित कामहरू गर्नुपर्ने छ। र यहाँहरूले दिएको पैसा हामी त्यसमा सदुपयोग गर्नेछौँ भन्ने मैले यहाँहरूलाई जानकारी गराएँ। र सबै मिलेर काम गऱ्यौँ भने सजिलो हुने रहेछ भन्ने पनि छ होइन। अब यो सरकारले ट्याक्स उठाएर मात्रै विकास गर्न चाहिँ सम्भव नदेखिएन होइन, देखिएन। एक त व्यवसाय त्यति चलिरहेको हुँदैन है। यो अब यो नानीको यो चिया पसल त्यति चल्दैन, म आएर हल्ला गरुन्जेल मात्रै हो होइन। अनि ट्याक्सको भारी बोकाउनु पनि बिचरा आफै जिङ्ग्रिङ्ग परेको छ व्यवसायी, कताबाट भन्ने हो। त्यसले गर्दाखेरि हामीले सहयोग अभियानबाट पनि विकासका काम गरिराखेका छौँ धरानमा चाहिँ होइन। हाम्रो पार्कहरू निर्माण भइराखेको छ, खानेपानीसँग सम्बन्धित टाढा टाढाबाट मुहान जोड्ने, ट्याङ्की बनाउने कुराहरूदेखि लिएर होइन। अब त बिस्तारै बिस्तारै हामीले बाटो निर्माणतिर पनि लागिरहेछौँ र सबै कामहरू हामीले मिलेर नै गरिराखेका छौँ र सबैजनालाई मिलेर काम गरौँ भन्न चाहन्छु। तपाईँहरूको चाहिँ सहयोगलाई धन्यवाद। यो चाहिँ कस्तो भने हाम्रो एउटा टिम छ, टिम जस्तो भन्न मिल्दैन, टिमै छ। यो टिममा चाहिँ हाम्रो कतिले यता सुम्निमा पारोहाङको काम हेर्नुहुन्छ, कतिले खानेपानीको हेर्नुहुन्छ, कतिले के को कतिले के को, थुप्रै हाम्रो चाहिँ त्यो खालको छ।
आफ्नो आफ्नो विभागहरू
अनि हाम्रो दिनेशजी चाहिँ यहाँको पानीको लागि अघि भर्खर देख्नुभयो होइन, टिम छ, उहाँ पनि हाम्रै टिम मेम्बर हो।
वाइबाट अरूसँग भेट्ने मौका पाइयो।
इन the sense के अरे ढुङ्गा बोक्नु सघाउनु भयो उहाँले, थुप्रो बलियो पनि हुनुहुन्छ फेरि होइन। हो साँच्ची होला, अनेस्टली भनेको हाम्रो मुना नै होइन नाम, मुना नै भन्नुभएको छ को त है, के बा ढाँट्नुभयो।
खास मेरो विचार पनि थिएन, यही शनिबार छ भयो अब नातिनी
एनिवेज म अलिकति के अरे कहिलेकाहीँ जोक पनि गर्छु, don't mind. हाम्रो मुना बहिनीले हामीलाई, मैले उहाँलाई याद गरेको चाहिँ माथि हाम्रो रक गार्डनको चिल्ड्रेन पार्कको चोसा बाढीले बगाइ पठायो, त्यस पछाडि बनाउनु आउनु है भनेर मैले फेसबुक स्टेटस लेखेको थिएँ। उहाँ आएर ठुलो ढुङ्गा उचालेको देखेर म चाहिँ उहाँको फ्यान भएको, म चाहिँ ठुल्ठुलो ढुङ्गा उचाल्नेको फ्यान भइहाल्छु।
सबैजना तपाईँको फ्यान हुन्छ, तपाईँ चाहिँ मेरो फ्यान हुनु।
अब होइन, छोरी मान्छे यत्रो यत्रो ढुङ्गा उचाल्नुहुन्छ है, अनि तपाईँको घर कहाँ हो के हो भनेर सोद्धाखेरि चाहिँ म धरान 12मा व्यवसाय गर्छु, तर उहाँको म दोकान गएको छैन फेरि होइन भन्ने कुरा भयो। अनि त्यस पछाडि हामी फेसबुकमा पनि साथी भयौँ र अघि मैले भन्दै हुन्थ्यो कि तपाईँहरूको नातिनी बनाउँदो रहेछ र उहाँहरूको चाहिँ दिदी हो या के हो होइन, साइनो मैले केलाई ए फुपूहरू ए ल ल ल ल ल तपाईँहरू पनि धरानकै हुनुहुन्छ?
मेरो सबै फुपूहरू उहाँहरू, एकजना मात्रै बहिनीहरू चाहिँ सानो सानो सबै फुपू।
ओके ओके ल।
भोलि धरान अहिले चाहिँ
अब त्यसो भने मैले श्रमदाताहरू पनि भेटाएँ आज, एउटा श्रमदाता होइन,
भोलि हाल्नुहुन्छ
तर काठमाडौँ बस्नुहुन्छ अरे।
सेकेन्ड थर्ड भन्दै थुप्रै मान्छेहरू मैले भेटाएँ। अब मैले अलिकति थोरै कहाँ लगेँ कुरा भन्दाखेरि चाहिँ अब हामी जस्तो युवाले चाहिँ श्रम गर्नुपर्ने रहेछ होइन, काम गर्नुपर्ने रहेछ। हुन त काम भन्ने कुरा अफिसमा पनि गरिन्छ, तर खास काम चाहिँ मेरो परिभाषामा चाहिँ अब काम भनेको के हो भन्दाखेरि मेरो परिभाषामा चाहिँ अब फरक छ। काम भन्ने बित्तिकै चाहिँ पसिना आउनुपर्छ, पसिना नआउने चाहिँ काम होइन त्यो होइन। अनि खेतबारी र त्यो उत्पादनको क्षेत्र फिल्डमा मात्रै पसिना त आउँछ, त्यो मात्रै रियल काम रहेछ होइन। यसो गरेर यसो कलम लेखेर यसो त्यो काम होइन, त्यो यसो काम होइन, काम त हो तर त्यो भनेको चाहिँ डाइरेक्ट काम चाहिँ होइन, त्यो चाहिँ सेवा मात्रै रहेछ। हामी चाहिँ उत्पादनमुखी काम गर्नुपर्छ। म युवालाई चाहिँ त्यो भन्छु, उता भान्जीहरूलाई भनेको मैले, तर उहाँहरूले बुझ्नुहुन्न होइन, यत्रो कुरा के भन्नु भन्ने हो। खास काम भनेको चाहिँ उत्पादन र निर्माणसँग जोडिएको पसिना आउने काम मात्रै काम रहेछ है मैले बुझेको चाहिँ। तर हाम्रो देशमा चाहिँ 100 जना मान्छेमा 80 जना मान्छेले चाहिँ अफिसको काम गर्ने होइन, अनि 20 जना मान्छेले मात्रै तपाईँको चाहिँ नि फिल्डको काम गर्ने भएको कारणले उत्पादन नभएको रहेछ मैले बुझ्दा चाहिँ होइन। त्यो 20 जनामा पनि फेरि कोही म्यानेजर, कोही सुपरभाइजर, कोही के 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 हुन्छ, काम गर्ने चाहिँ एकजना हुन्छ होइन। फिल्डमा त जान्छ, यस्तो गर, ऊ त्यहाँ गर, यस्तो गरेर यस्तो गर त्यहाँ होइन, उहाँले पनि यस्तै गरेर यस्तो गर भाइ त्यहाँ राम्ररी गर भन्छ। बिचरा लु त्यो केटाले चाहिँ काम गरिरहेको छ क्या होइन, या पूजा भएकोले चाहिँ ओइ यस्तो गर त्यहाँ भन्छ होइन। अब उसले गर्दा सजिलो हुन्थ्यो नि त, त्यहाँ सक्दैन बिचरा यस्तो मरेको लु त्यसले चाहिँ मै जस्तो खियाउटेले चाहिँ काम गरिरहेको होइन। नत्र तिग्रे पाक्रेले चाहिँ यस्तो गर उस्तो गर मात्रै भनिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब अलिकति हाँस उठ्दो कुरा आयो लास्टमा। रियल काम भनेको चाहिँ फिल्डको काम नै रियल काम हो। पसिना आएन, आज मैले काम गरिनँ, पसिना आएको छैन आज क्या, अनेस्टली भन्दा आज अब भात खानु पनि भरे खानु कि नखानु होइन, खानु कि नखानु होइन। काम नगरी खाएकोले चाहिँ सराप छ भन्छ क्या। अब मलाई आज बेलुका सराप छ कि भन्ने पिर, आज मैले फिल्डमा काम गरिनँ, ऊ अदालततिर कता कता गएँ, अफिसमा गएँ, उता पार्कमा यसो हेरेर आउँदैछु, तर पसिना आएन क्या आज। तपाईँहरूको आयो? कसैकोमा आएन होला, सबैलाई सराप्ने भयो, सबैलाई सराप्ने भयो। भन्नुको मतलब ओ त्यहाँ हेर्नु त बिचरा युवाहरू है, के गर्नु र, तर जाउँ नै यहाँ बसेर के गर्छ त होइन, यहाँ बसेर पनि के गर्छ त, यहाँ बसेर फेरि राजनीति मात्रै गर्छ, झोला बोकेर खतरा, फेरि कार्यकर्ता भयो भने त बर्बाद भएन है, यस्तो खालको भयो भने त मारेन होइन, यस्तो भयो भने त अनि टमटमै घोडा भए पठायो भने त गाह्रो छ, बरु त्योभन्दा लाउरे हुनु राम्रो होइन, लाउरे हुनु राम्रो, लाउरेले धेरै कुराहरू सिकेको पनि छ, विश्व घुमेको पनि छ, टमटमै घोडा चाहिँ गाह्रै हुन्छ। त्यसले गर्दाखेरि मैले अन्त्यमा के भन्न चाहेँ भने काम गरौँ युवाहरू सबै मिलेर है, म्यासेज पनि मैले यताबाट दिँदै गरेको हो, काम गरौँ, उत्पादनको काम गरौँ होइन, निर्माणको काम गरौँ, पसिना आउनुपर्छ। म यति भन्न चाहन्छु। र त्यही पसिना बगाउने देखेरै तपाईँहरूले सहयोग पनि गर्नुभयो होला होइन, त्यही नत्र अरू मेयरलाई त खै यस्तो सहयोग आएको आउँछ क्या हो, आउँछ आउँदैन होइन, किन आउँदैन भन्दाखेरि पसिनै बगाउँदैन, के सहयोग आउँछ? आउँछ
हजुरले फ्रन्टी कसेर चाहिँ यो दिएको वडातिर ढुङ्गा भयो त्यो मान्छे त्यसले नै एट्र्याक्ट गरेर।
आउँदैन। That's unique होइन, Unique unique. त्यसले गर्दाखेरि त्यो भन्न चाहन्छु। र वान्स अगेन हाम्रो दाजु दिदी र सपरिवारलाई धन्यवाद छ, मुना बहिनीलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूको है त। Thank you so much.
अनि मेरो सालमा आखिर के भन्न चाहन्छु भने म जन्मेको